विराम बनाउन ल।
शुभकामना।
भोलि र्यालीमा आउनुहुने आदरणीय मानव
यति बेला कार्यवाहक धरान उपमहानगरपालिकाका प्रमुख यति बेला अइन्द्र बिक्रम बेगाज्यू आउनुभएको छ शुभकामना तथा बधाई ज्ञापन गर्नको लागि।
मैले एकदम तपाईँको चाहिँ
लिएर आउनुभएको छ फेरि।
खदा लगाउनु नलाउनु के छैन।
ल।
किनभने यहाँ राख्ने ल।
अहिले भर्खरै खदा कुरा हुँदै थियो।
बधाई, शुभकामना।
विराम बनाउन ल।
ल आहा, कति राम्रो देखेको।
ल, एकदम राम्रो देखियो।
मान्छे जस्तै।
ल, एकदम अब चाहिँ नि तल र माथि जोडिएर एकदम राम्रो चमत्कार गर्नुपर्छ हजुर।
धन्यवाद छ। हुन्छ, भइहाल्छ भइहाल्छ। ल ल।
ल,
thank you.
यतिको लागि।
ल, हुन्छ, फोटो खिच्नुभयो नि सबैले? ए, साथरजी पनि हुनुहुँदो रहेछ।
फेरि खिच्नु।
ल है, सबैजना अब के अरे ऊ सहकार्य गर्नुपर्छ नि होइन?
म उहाँ बस्नु तपाईँ बस्नु न, पछि फेरि यहाँ केन्द्रीय कार्यालय नै हो क्या हो?
अँ त, हाम्रो केन्द्रीय कार्यालय हो।
केन्द्रीय कार्यक्रम छ।
हाम्रो केन्द्रीय कार्यालय।
अनि छिरेको थिइनँ म यहाँ। छिर्न त पहिले छिरेको कि पछाडि थिएन। ए, यहाँ खदा
होइन, पर्दैन पर्दैन पर्दैन, त्यो नेक्स्ट उसले चाहिन्छ, पर्दैन भएन।
स्थानीय सरकार।
अहिले यही खदामालाकै कुरा गर्दैछ।
सरकार र माननीय
यति बेला बधाई तथा शुभकामना
यस्तो छ।
हेलो।
दिनको लागि आउनुभएको छ।
भयो है।
नमस्ते।
Thank you. हुन्छ हुन्छ, काम गर्ने हो। तपाईँहरूको पनि अब के के छ सल्लाह सुझावहरू लेखेर
मैले थाहा पाएँ त्यहाँको तपाईँको समस्या बुझेँ, म फोन गरिहालेँ ल।
है, ल बसौँ हजुर, बसौँ।
अब भोलि या पर्सिमा त समानुपातिकमा आउँदो हो नि त।
भोलि पर्सि, भोलिसम्ममा सकिन्छ कि भनेको धरानको खै के गर्ने।
त्यसै भोलिबाट होला, भोलि र पर्सिमा त करिब करिब होइन।
सकिन्छ, हाम्रो राम्रो भयो।
समानुपातिक चाहिँ अब राष्ट्रिय दलमै
राष्ट्रिय दल बन्यो।
बन्ने करिब सुनिश्चित जस्तै जस्तै देखियो।
करिब भइसक्यो भन्दा नि हुन्छ। अहिलेको त्यो हाम्रो क्यालकुलेसन अनुसारले र भएको बाँकीको हिसाबमा हेर्ने हो भने
फेरि उता दुई देव, उता दुई देव,
त्यसै,
दुई देवको कुरा छ उता फेरि होइन। अब हेर्नु राम्रो होस् है, त्यति
ल, यति बेला यहाँ चाहिँ सुझाव तथा माग पेटिका तयार हुँदैछ।
छुलुवा छ पनि छ कोही।
यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यो चाहिँ भोलि विजय जुलुस हुँदैन, भोलि चाहिँ हुन्छ धन्यवाद जुलुस पनि होइन, र्याली, माफ गर्नु होला होइन।
सबै नम्बर 1 का जनसमुदायहरू तथा जो भोलि र्यालीमा आउनुहुने आदरणीय महानुभावज्यूहरू आफ्नो सुझाव सल्लाह राय छ भने तपाईँहरूले टिप्पट गरेर लिएर यस मतपेटिकामा
विजय र्याली हुँदैन। माग पनि त राख्नु पर्यो होला नि त। यो त माग खोइ, माग पेटिका छैन त खोइ यहाँ।
यतापट्टि छ।
माग पनि राख्नु पर्यो।
होइन, अहिले छ भने
सुझाव मत त हिजै पाइसक्नुभयो।
सुझाव पेटिका।
सुझाव सुझाव तथा माग पेटिका।
हजुर। खण्डमा लिएर यस मतपेटिकामा लगाइदिन सक्नुहुन्छ। र हाम्रा अहिलेको भनौँ नवनिर्वाचित सङ्घीय संसदका निर्वाचित हर्क साम्पाङ राईज्यूले यो संसद भवनमा लानुहुनेछ र तपाईँ हाम्रो सुझाव त्यहाँ सुनाउनु हुनेछ यस मतपेटिकाबाट निकालेर भन्न चाहन्छु।
हिजोसम्म चाहिँ उहाँ पूर्व धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्थ्यो।
हजुर।
हिजोदेखि के हुनुभयो फेरि?
अब
सांसद हुनुभयो, माननीय हुनुभयो।
हिजो जब उहाँको निर्वाचित भइसकेपछि निर्वाचन कार्यालयले उहाँलाई एउटा प्रमाणपत्र दिइसकेपछि अब सङ्घीय संसद हिजोको मितिबाट घोषणा हुनुभएको भन्न चाहन्छु।
प्रमाणपत्र। हजुर, यो चाहिँ खास सुझाव तथा माग पेटिका यो छ नि जुन चाहिँ, यो चाहिँ उहाँ हाम्रो अध्यक्षज्यूले नै
हजुर। हजुर।
तयार पारेर लाउनु भएको हो कि अथवा तपाईँहरूले जानेर?
होइन, उहाँको कन्सेप्ट चाहिँ उहाँको हो जो, अनि तयार पार्ने काम चाहिँ अहिले हामीले गरिरहेका छौँ।
हजुर।
किनकि उहाँको कन्सेप्ट राम्रो हो। सुनसरी एक नम्बर क्षेत्रवासीहरूको मतदाताहरूको के छ त, अहिले आउने नयाँ सरकार, नयाँ बनेको सरकारलाई के गर्नुपर्ने छ मतदाताहरूले भनेर चाहिँ यहाँबाट अब उहाँले लगेर जाने प्रक्रियामा राख्नु भएको छ र आउने कार्यकारी प्रधानमन्त्री तथा नयाँ सरकारलाई चाहिँ यो सुझाव, हामीले दिएका सुझावहरू हाम्रो जो मत यहाँ लगाएको चाहिँ अब लगेर गएर अब उहाँले दिनुहुनेछ।
हजुर।
अनि नयाँ सरकारले चाहिँ अब मनन गर्नुहुने हो कि होइन कि भन्ने अब कुरो उहाँहरूमै छ अब भन्न चाहन्छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको त अब बहुमत लगभग आइ नै सक्यो भन्दा पनि हुन्छ होइन, दुई तिहाई नै आइसक्यो भन्दा हुन्छ, आयो होइन हाराहारीमा।
दुई तिहाई हजुर हाराहारी
अब श्रम संस्कृति पार्टी दुईजना तिनजना गएर फेरि कुनामा ढ्याप ढ्याप हुने हो कि भन्ने पनि भन्छन् क्या।
होइन, यो त्यसरी हेरिदिनु भएन। अब हाम्रो दुई चारजना मात्र होइन, हाम्रो कम्तीमा पनि 8-10 जना संसदहरू हुन्छन् जब समानुपाती र प्रत्यक्ष गरेर।
हजुर हजुर
त्यसले गर्दाखेरि किन एउटा मात्रै व्यक्ति नजाओस्, तर नेपाली जनताको एउटा जनताले भोट लाएर अनुमोदन गरेका ती व्यक्ति हो, ती व्यक्तिको आवाज चाहिँ त्यो सरकारले फेरि व्यवस्था गरेको खण्डमा त्यसले ठुलो उहाँहरूलाई क्षति पुग्छ र एउटै व्यक्ति भए पनि सुन्नुपर्छ भने त हाम्रो त अब अहिले करिब करिब 90 दिनको हाराहारीमा पार्टी दर्ता भएको मिति हुँदैछ।
हजुर हजुर
यति छोटो समयमा पनि हामीले यतिका प्रगति गऱ्यौँ र संसदहरू पठाउँदैछौँ।
हजुर
अब यही नयाँ बन्ने सरकारले राम्रो काम गरेर देखाउनु भयो र जनताको अनुकूलको काम गर्नुभयो भने तपाईँहरू यथार्थ रहन्छ, नभए आज एमाले र काङ्ग्रेस माओवादीको हालत के भयो फेरि त्यसै हो। किन भनेको जनता भनेको चाहिँ जनार्दन हुन्। अब यो सदाको लागि होइन, 5 वर्षमा यो चुनाव आइ नै रहनेछ निरन्तर। त्यसले गर्दाखेरि राम्रो काम गर्नुहोस्। तपाईँको आजको मेरो आवाज मिडियादेखि म के भन्न चाहन्छु भने सारा जनतालाई के भनेर आशा बोकेका छन् भनेर तपाईँहरूले हिजो भन्नुभएको जो जनतालाई जस्तो भ्रष्टाचारीहरू 2048 सालदेखि नै अहिलेसम्म सदनमा थिए, उहाँहरूले आफ्नो पेसा बनाएर बसेको थिए, हामी जनताले मत दिएर पठाएको थियौँ।
भनिदिनुहोस् आज सारा जनतालाई।
आज उहाँहरू जो जनताले आज जनार्दन रहेछ, जनताले फालिसकेका छन् र उहाँहरूको सम्पत्ति चाहिँ अनुसन्धान गर्नु पर्यो। उहाँहरूको संसद या विभागीय मन्त्रीको तलब भत्ता कति हो र कति साल गर्नुभयो, त्यो सम्पत्तिभन्दा फाल्टो आर्जन छ भने त्यो चाहिँ उहाँहरूलाई कानुनी कटघरामा अनुसन्धान गरेर ल्याएर देश निर्माणका लागि ती भ्रष्टाचार गरेका कमिसनदेखि कमाएका सम्पत्ति चाहिँ फिर्ता ल्याउनुपर्छ राष्ट्रिय ढुकुटीमा र उनीहरूलाई जेलमा लानुपर्छ र जेलभित्र राख्नुपर्छ भन्ने सुझाव पनि हामी नेपालीको र आशा पनि बोकेका छन्। किनभने अब योभन्दा ठुलो जनमत त पाउनलाई निकै गाह्रो होला इतिहासमा आउने दिनहरूमा। रासोपालाई विश्वास गरेर आज सारा जनताले भोट खनाएको छ। यो तपाईँहरूले मान गर्नुहुन्छ कि अपमान गर्नुहुन्छ तपाईँहरूको हातमा छ, सुन्दै गर्नुहोला। अब बालेन शाह बन्नुहुन्छ कि प्रधानमन्त्री, रवि लामिछानेज्यू बन्नुहुन्छ, अब हेर्दै जाउँ। तर जो बने तापनि तपाईँहरू दुवैजनाले चाहिँ जनताको आशा र अहिले बोकेको भरोसालाई चाहिँ पुरा गर्नुहुन्छ कि होइन, कि तपाईँहरू पनि त्यहाँ गएर फेरि उफ्रिने र महाभारत देखाउने भयो भने चाहिँ इतिहासमा ठुलो जनताबाट तपाईँहरू तिरस्कृत हुनुहुन्छ फेरि आउने दिनमा 5 वर्ष पछाडि तपाईँहरूलाई भन्न चाहन्छु।
जसरी अहिले कतिपय मान्छेले के भनिरहेका छन् भनेदेखि होइन, काम गर्ने मान्छेलाई जिताउनु पर्थ्यो तर जनताले काम गर्ने मान्छेलाई जिताउन सकेनन् भन्ने खालको कुरा छ। जस्तो उदाहरणको लागि कुलमान घिसिङ 18-18 घन्टा चाहिँ लोड सेटिङलाई हटाएर चाहिँ नि उज्यालो बनाउने त उहीँ हो नि होइन, तर आज उहाँ हार्नु भयो नि।
हजुर हजुर हजुर।
यसलाई तपाईँले कसरी दिनुहुन्छ?
होइन, यो आफ्नो आफ्नो सोचाइ होला। अहिले अब
उहाँ जतिको मान्छेले जित्नु पर्थ्यो भन्ने छ क्या तपाईँको?
यो मेरो पनि भनाइ यो हिजो, किनभने कुलमान सरले राम्रो काम गर्नुभएको हो। अँध्यारो सो 18 घन्टा लोड सेडिङलाई त्यसलाई पुरा गरेर हिजो इतिहासमा त्यत्रो घाटा भएको विद्युतलाई उकासेर मुनाफामा लानुभएको हो। तर अलिकति उहाँले पछि के गर्दै आयो भने जनताले सुझावहरू पायो भने अलिक गलत कामहरू गरेका छन्। जस एमसिसी जस्तो सम्झौताहरूलाई उहाँले एमडी हुँदा कार्यान्वयनमा लगेको छ।
हो
अर्को कुरा एमसिए नेपालको सदस्यसम्म पनि रहनु भएको छ भनेपछि उहाँमाथि जनताले त्यो एउटा शङ्का गर्ने ठाउँ भयो र शङ्का गरेकै कारणले होला सायद उहाँलाई पराजित गर्यो, जनताले मत दिएनन्। र अर्को कुरो एउटा हिजो त्यो बालेन शाहलाई अब राम्रो साथ दिएका थिए त्यहाँको अब व्यथिति बेसङ्गतिको काठमाडौँमा अब त्यो भनौँ अहिलेका उहाँलाई हराउने नगर प्रहरीका एसपी के पो भनिन्छ उहाँको नाम, उहाँलाई राजु पाण्डेज्यूलाई अब त्यही कारणले पनि होला उहाँहरूले विजय गराउनु भयो।
हो हजुर।
उहाँ पनि राम्रै विचारको छ। अब उहाँलाई म्यान्डेट दिइसकेको छ जनताले, कसरी जानुहुन्छ उहाँको क्षेत्रमा र अब देशमा जिम्मेवारी सायद मन्त्री पनि बन्नुहुन्छ होला, विभागीय मन्त्री, राम्रो काम गर्नुहोला। कुलमान सरले नगरेको होइन, गरेको। तपाईँहरू धैर्य गर्नुहोस्, ढिलो छिटो राजनीतिक यतिखेर भएन, आउने दिनमा फेरि 5 वर्षपछि अहिलेको यो दुई तिहाईको हाराहारीको सरकारले नराम्रो काम गरेर जनताको मन जित्न सकेन भनेर यो देशलाई फेरि समृद्धतर्फ डोडाएन भने फेरि 5 वर्ष पछाडि तपाईँहरूकै पालो हो। हामी जनता छँदैछौँ, मरेर जाने अब मरेर गइन्छ, बाँच्नेले तपाईँहरूलाई नै सम्मान गर्नेछ।
जस्तो जस्तो कुलमानको पक्षमा अहिले उहाँका समर्थक शुभेच्छुकले के भन्दैछन् भनेदेखि हर्क साम्पाङकै कारणले गर्दाखेरि आज कुलमान घिसिङ हार्नु पर्यो भन्ने खालको कुरा पनि छ।
होइन, यो मैले पनि हेरेको थिएँ, मुन्ना बहिनीले भन्नुभएको थियो, त्यो लेख्नु भएको छ स्टार्टरमा। अब उहाँको आफ्नो विचार हो, त्यो भन्नु पाउनुहुन्छ, लेख्नु पाउनुहुन्छ, त्यो लोकतन्त्रमा त्यो उहाँको अधिकार छ।
हो कि होइन खास?
तर अब होला हर्क साम्पाङज्यूले अहिलेको नवनिर्वाचित संसदज्यूले भन्नुभयो होला, त्यो एउटा चुनावी प्रक्रियाहरू पनि थियो होला भन्न पाइने हुनाले, र उहाँले यदि त्यो काम नै कुलमानजीले नगर्नु भएको थियो भने त्यो भन्ने कुरा हुँदैन थियो। त्यो काममा चुक्नु भएको छ कुलमान सर, अब भविष्यमा के हुन्छ त्यसले गर्दाखेरि भन्नुभएको हो।
हजुर
अब भन्ने कुरालाई त भन्नु पर्यो नि, आफू चोर छ तर के अरे नथाहा पाइन्जेल म चाहिँ चोर होइन भनिरहँदा एक दिन त चोर हो भने त चोरै खुलिन्छ। त्यसले गर्दाखेरि त्यो उहाँको गरेका हिजोको त्यो उहाँले गर्नुभएको एमसिसीको जो साइन गर्नुभएका, एमसिए नेपालको सदस्य बन्नुभएको कारणले हर्क साम्पाङ नभएर सारा बुझ्ने र जान्ने जतिले भन्नुभएको छ उहाँलाई, हर्कले मात्रै भन्नुभएको होइन, उहाँले त्यो गरेकै हो। नगरेको हो भने त नगरेको भनिदिँदा उहाँले कहिले पनि त्यो कुरा भन्नु भएन त, सोध्नु भएको थियो, प्रश्न राख्नु भएको थियो, म कर्मचारी हुँ मात्रसम्म भन्नुभयो, तर त्यसलाई यस पनि भन्नु भएन, नो पनि भन्नु भएन।
हजुर। जस्तो अब उहाँलाई एमसिसीकै बारेमा भन्दाखेरि उहाँ हार्नु र खास भन्नलाई त फेरि बालेन शाहलाई पनि भन्नुभएको थियो होइन, त्यो बारेमा नभए अरू कुरामा जस्तो रवि लामिछानेको कुरा पनि गर्ने, उहाँ पनि हार्नुपर्ने हो, फेरि उहाँहरू फेरि हार्नु भएन भन्ने कुरा पनि छ।
हजुर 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 हजुर। होइन, यो कस्तो रहेछ भने राजनीतिक भनेको एउटा होला, एउटा ट्रेन्ड चलेको थियो होला। अनि अर्को कुरा जनताले चाहिँ यो पुराना दलहरू एमाले, काङ्ग्रेस, माओवादी भनाउँदाहरूले 2048 सालदेखि खाँदै आएको सत्तामा बसेर मोज गरिरहेका थिए, जनतालाई झुट्टो आश्वासन बाँडेर भोट जितेर गएर लुटिरहेका थिए। जनताहरू अब के गर्ने त भनेर डिप्रेसनमा भएका थिए। अब यिनीहरू नयाँ शक्ति आएको कारणले नयाँ शक्तिलाई अब र हिजो रवि लामिछानेले केही त राम्रो काम पनि गृहमन्त्रीमा हुँदा, प्रचण्डको सरकारमा हुँदा गरेका हुनाले भाग गर्छ कि भनेर आशाले जनताले आज भोट ओइरहेको छ। अब गर्ने जिम्मेवारी ठाउँमै पुर्याएको छ, अब कसरी गर्नुहुन्छ, केले रोक्छ? र यत्र सहकारीका त्यो पीडितहरूले आशा गरेको छ हामी न्याय पाउँछौँ र हाम्रो पैसा फिर्ता हुन्छ भनेर। अब रवि लामिछानेज्यूले अवश्य फिर्ता गर्नुहुनेछ। र अब रवि लामिछानेज्यूले अब आफ्नै सरकार हुँदाहुँदै जीबी राईलाई पक्रेर लिएर चाहिँ उहाँलाई कानुनी कटघरामा राखेर होइन, ल्याउन सक्ला कि नसक्ला भन्दा पनि सक्नुपर्छ।
ल्याउन सक्ला कि नसक्ला? अब ल्याउनुपर्छ, ल्याउनुपर्छ भन्ने हो तपाईँको।
किन हिजो गृहमन्त्री हुँदा पनि उहाँले सक्नुहुन्थ्यो चाहँदा, आज त देशकै अब कार्यकारी उहाँहरूको हातमा आउँदैछ।
आउँदैछ।
पानी मुनि छैन होला, पताल मुनि छैन होला, आकाशभित्र छैन होला। यदि यही धरतीमा उहाँ जीवित हुनुहुन्छ भने उहाँले संसारबाट एउटा सरकारले चाह्यो भने उहाँलाई इन्टरपोलद्वारा त्यो कुन देशमा छ त्यो निगराना भइसकेपछि त्यो देशसँग समन्वय गरेर, त्यो सरकारसँग समन्वय गरेर उहाँले 15देखि 24 घन्टामा ल्याउन सक्नुहुन्छ। यदि उहाँलाई अब मृत्यु नै बनाइसकिएछ भने त भन्न केही छैन, तर त्यसको सहकारीको जवाब चाहिँ जसरी पनि यसको जिम्मेवारी चाहिँ ल्याउन सक्नु भएन भने रवि लामिछानेज्यूले नै दिनुपर्छ। कसरी तपाईँ अब हेरिराख्नु भएको छ, यसको जस पनि अबजस पनि तपाईँले लिनुपर्छ। यदि जीबी राईलाई लिएर अब सहकारी पीडितहरूलाई चाहिँ तपाईँले न्याय दिनुभयो भने यसको जस तपाईँले पाउनुहुन्छ।
तर 100 दिनमा सहकारीको पीडितहरूलाई चाहिँ उहाँहरूको पैसा फर्काउने भन्ने कुरा पनि छ। अब सक्नु होला नसक्नु होला
हजुर, त्यो हिजो चुनाव अगाडि भन्नुभएको मैले पनि सुनेको हो, तपाईँले आज भन्नुभयो, राम्रो कुरो हो। जसरी बोल्नु भएको छ। अरू प्रश्न कुरा चाहिँ के छ भने जीबी राईले ल्याउनुपर्छ, सुरुमा जीबी राईले ल्याउनुपर्छ र जीबी राई जीवित छ कि मृत छ, यदि यस्तो सरकार बनाएर कार्यकारी आफ्नो हातमा हुँदा, देशको कानुन शासन आफ्नो हातमा हुँदा पनि ल्याउन सक्नु भएन भने जीबी राईलाई सायद मृत्यु भइसकेको हुनसक्छ।
पर्छ सुरुमा।
त्यसले गर्दाखेरि अब तपाईँहरूको उम्किने ठाउँ छैन, जनतालाई ढाँट्ने ठाउँ छैन। तपाईँहरूले जसरी पनि जीबी राईलाई ल्याएर देखाउनुपर्छ र उहाँलाई जेल दिनपर्छ। यदि उहाँले कति खाएको छ या तपाईँले खानु भएको छ भने त्यसको जनतालाई प्रत्यक्ष सुनवाई गरेर जनताको जो अहिले माया मारेका मकै पोलेर, आलु पोलेर, होटल रेस्टुरेन्ट चलाएर ज्यामी काम गरेर राखेका पैसाहरू चाहिँ फिर्ता गर्नु उत्तम छ र गर्नुपर्छ तपाईँहरूले। योभन्दा अवसर चाहिँ केही पनि आएको छैन। दुई तिहाईको हाराहारीको सरकारले म सकिनँ भने र फेरि भन्नु थाल्नुभयो भने चाहिँ तपाईँहरूलाई ठुलो यो देशको नागरिकले जवाब सोध्नेछ तपाईँहरूलाई भन्न पनि चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, भोलि यो चाहिँ नि विजय र्याली नभएर चाहिँ धन्यवाद र्यालीको लागि चाहिँ नि सुझाव तथा माग पेटिकाको लागि यति बेला यो कार्टुनको यो चाहिँ नि बनाइराख्नु भएको छ। उहाँहरूले देख्न सक्नुहुन्छ यसरी टक्कसँगले प्वाल पनि कस्तो मजाले टक्क होइन, आफ्ना सुझावहरू केही छन्, मागहरू केही छन्, टक्क हाल्ने यहाँ होइन।
हजुर हजुर
त्यस पछाडि फेरि यहाँ निकै मेहनत गरेर बनाइराख्नु भएको छ। दुईवटा बनाउनु भयो है, यतिले मात्रै त नपुग्ला नि, कि पुग्ला?
हजुर, सायद हुनसक्छ, अब कतिलाई थाहा नहोला, फेरि गरौँला नि उहाँहरूको, हामी पक्रेर राखौँला।
हुनुहोस्, पुगेन भने फेरि गरौँ। तर धेरै नै अड्छ नि होइन यहाँ सुझाव।
अट्छ।
अब सुझाव भनेको धेरै हुँदैन होला,
हजुर, मत पेपरभन्दा सानै नै हुन्छ होइन, त्यसले गर्दाखेरि अट्छ थुप्रै।
अड्छ। ल, धेरै धेरै धन्यवाद है त। हस्, thank you so much.